कुनै पनि नयाँ चीजको आविष्कार या खोज सुरुमा दुनियाँका लागि अनौठो हुने गर्दछ, चाहे त्यो जमिन होस् वा अन्य कुनै वैज्ञानिक प्रयोग। आजभन्दा 600 वर्ष अघिका मानिसहरूका लागि लामो समुद्री यात्रा गरेर नौलो स्थान पत्ता लगाउनु पनि उनीहरूका लागि निकै ठूलो रहस्यको विषय हुन पुग्थ्यो। कल्पना नगरिएको बिरानो ठाउँमा पुगेर त्यसको अस्तित्व खोजी गर्नु यो एक निकै रोमाञ्चकारी काम थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी युरोपियनहरूको समुद्री यात्राको रोचक इतिहास बताउँदैछौँ। युरोपियनहरू आफ्नो जहाजद्वारा एटलान्टिक महासागर पार गरेर दक्षिण अमेरिका र क्यारेबियन देशहरूमा पुगेपछि मात्रै उनीहरूलाई अमेरिकाको अस्तित्व थाहा भएको हो। हुन त दिशासूचक यन्त्र अर्थात् कम्पासको आविष्कार सन् 1380मै भइसकेको थियो, जसको सहयोगले समुद्रमा निस्कने यात्रीलाई खुल्ला समुद्रमा दिशाहरूको सही जानकारी प्राप्त हुन सक्दथ्यो। तर यसको प्रयोग 15औं शताब्दीमा पुगेपछि मात्रै भयो। त्यतिबेला मानिसले अज्ञात देशको दुस्साहसिक समुद्री यात्रा गरेका थिए। त्यो समयसम्म समुद्री यात्रामा जाने युरोपियन जहाजहरूमा पनि धेरै सुधार भइसकेको थियो। त्यतिबेला धेरै ठूला जहाजहरूको समेत निर्माण हुन थालेका थिए, जसमा उनीहरू ठूलो मात्रामा सामान ढुवानी गर्ने गर्दथे। साथै आत्मरक्षाका लागि उनीहरूले हतियारको समेत व्यवस्था गर्न थाले ताकि शत्रुहरूको आक्रमणको सामना गर्न सकियोस्। 15औं शताब्दीमा यात्रा वृत्तान्त र सृष्टि वर्णन तथा भूगोलका पुस्तकहरूमा मानिसहरूको व्यापक रुचि बढ्न थालेको थियो। सन् 1477मा 1300 वर्ष पहिला लेखिएको टोलेमीको जियोग्राफी नामक किताब छापियो। त्यो किताब मानिसहरूबीच धेरै नै प्रसिद्ध भयो। त्यो किताब व्यापक रूपमा पढियो। मिश्रवासी टोलेमीले विभिन्न क्षेत्रको स्थितिलाई अक्षांश र देशान्तरको आधारमा व्याख्या गरेका थिए। यी विवरण पढेपछि युरोपवासीलाई दुनियाँका बारेमा धेरै नयाँ कुरा थाहा भयो। उनीहरूले तीन महाद्वीपहरू अर्थात् युरोप, अफ्रिका र एसियामा बाँडिएको थाहा पाए। टोलेमीले दुनियाँ गोलो छ भनेर बताएका थिए, तर उनले महासागरको चौडाइ भने धेरै कम आंकलन गरेका थिए। युरोपवासीलाई एटलान्टिक महासागरको अर्कोतिरको भूमिमा पुग्न कति दूरी पार गर्नुपर्नेछ भन्ने बारेमा केही अनुमान थिएन। उनीहरूले त्यो दूरी धेरै कम होला भन्ने सोच्ने गर्दथे। त्यसैले तिनीहरूमध्ये कति त बिना सोची सम्झी समुद्रमा उत्रन सधैँ तत्पर भइहाल्थे। 15औं शताब्दीमा आइबेरिया प्रायद्वीप अर्थात् स्पेन र पोर्चुगलका मानिसहरू त्यो खोजी यात्रामा सधैँ अगाडि देखिए। पहिलाका इतिहासकारहरूले यी समुद्री यात्रालाई खोज यात्रा भन्ने गर्दथे, तर पछि उनीहरूले त्यस्तो भन्न छोडे। पछिका इतिहासकारहरूले के भनेका थिए भने बिरानो क्षेत्रतिर पुरानो दुनियाँका मानिसहरूको त्यो पहिलो समुद्री यात्रा थिएन। पहिला पनि अरब, चीन र भारतीय यात्री अनि प्रशान्त महाद्वीपका पोलिनेसन तथा माइक्रोनेसन नाविकले आफ्नो समुद्री जलयानमा बसेर ठूला ठूला महासागरको वारपार गरिसकेका थिए। नर्वेका भाइकिन्स 11औं शताब्दीमा उत्तर अमेरिका पुगिसकेका थिए। स्पेन र पोर्चुगलका शासकहरू विशेष रूपमा समुद्री यात्रीहरूका लागि खर्च गर्न तयार थिए, किनकि उनीहरू नयाँ ठाउँ र नयाँ भूगोलको खोजीमा सधैँ रुचि राख्थे। त्यसो त उनीहरूसँग प्रशस्त धन सम्पत्ति भए पनि उनीहरू यस र प्रतिष्ठाका लागि लालायित थिए। अझ भन्नुपर्दा यसरी समुद्री यात्रामा निस्कनुमा उनीहरूको मुख्य उद्देश्य आर्थिक, धार्मिक र राजनीतिक तीन प्रकारले प्रेरित भए। 14औं शताब्दीको मध्यदेखि 15औं शताब्दीको मध्यसम्म युरोपको अर्थव्यवस्था खस्किएको थियो। प्लेग जस्ता महामारी र युद्धको विनाशले युरोपका धेरै क्षेत्रको जनसङ्ख्या उजाड हुन पुगेको थियो। व्यापारमा मन्दी आउँदै थियो अनि त्यहाँ सुन र चाँदीको मात्रा घट्दै गइरहेको थियो। ती दिनहरूमा युरोपमा सुन तथा चाँदीको प्रयोग सिक्का बनाउनका लागि गर्ने गरिन्थ्यो। त्यतिबेला युरोपियन देशहरूको अवस्था निकै पीडादायी थियो, तर त्यही युरोपभित्र बढ्दै गएको व्यापारले इटालीका नगर राज्यहरूलाई भने समृद्ध बनाइरहेको थियो। त्यतिबेला सुन चाँदीको सिक्काको चलन चल्तीले बढ्दो व्यापारसँगै इटालीमा भने पुँजीको सञ्चय भइरहेको थियो। तर 14औं शताब्दी पछिका दशकहरूमा लामो दूरीको व्यापारमा घाटाको अवस्था उत्पन्न भयो। अझ सन् 1453मा टर्किसले कुस्तुनतुनिया अर्थात् कन्स्टन्टिनोपलमाथि विजय हासिल गरेपछि त अझ कठिन अवस्था आयो। इटालीवासीले कुनै पनि तरिकाले टर्किसका साथ व्यवसाय गर्ने व्यवस्था त गरे, तर उनीहरूले व्यापार गर्दा धेरै कर तिर्नुपर्ने भयो। तर पनि उनीहरूले अर्को फाइदा देखे, जुन बाहिरी दुनियाँका मानिसलाई इसाई बनाउने सम्भावना प्रबल थियो। त्यसैले पनि इसाईहरू टर्की विरुद्ध धर्मयुद्धका रूपमै प्रस्तुत भएका थिए। तर उनीहरू त्यति बेला एसियासँग युरोपको व्यापार वृद्धिमा समेत सफल भएका थिए अनि एसियाको उत्पादन विशेष गरेर मरमसला उनीहरू युरोपमै लैजान्थे।
युरोपवासी व्यापारका साथसाथै राजनीतिक नियन्त्रण पनि स्थापित गर्न सकियोस् र युरोपका देशले अधिक गर्मी जलवायु भएको स्थानतिर उपनिवेश स्थापित गर्न सकियोस् भन्ने मनसाएका थिए। त्यसबाट उनीहरूलाई धेरै लाभ हुन सक्थ्यो। जब युरोपवासी सुन र मसलाको खोजमा नयाँ नयाँ प्रदेशहरूमा जाने कुरा सोच्दै थिए, तब उनीहरूले पश्चिम अफ्रिकालाई आकर्षक गन्तव्य सम्झिए, जहाँ उनीहरूले प्रत्यक्ष रूपले अहिलेसम्म कुनै पनि व्यापार गरेका थिएनन्। युरोपको एउटा सानो देश पोर्चुगल सन् 1139मा स्वतन्त्र राज्यका रूपमा स्थापित भएको थियो। सानो भए पनि माछाको व्यापार तथा डुङ्गायानका क्षेत्रमा उसले विशेष कुशलता हासिल गरेको थियो। सबैभन्दा पहिला यसै देशले त्यो दिशामा पहल गर्यो। पोर्चुगलका राजा हेनरी, जो नाभिको नेभिगेटरका नामले पनि प्रसिद्ध थिए, उनै राजा हेनरी आफै पश्चिम अफ्रिकाको तटीय यात्रामा निस्किए र सन् 1415मा सेउटामाथि आक्रमण गरे। त्यसपछि उनले धेरै अभियान आयोजना गरे। अफ्रिकाको बेजाडोर अन्तर्द्वीपमा पोर्चुगालीले आफ्नो व्यापार केन्द्र स्थापना गरे। अफ्रिकनहरूलाई समाती समाती दास बनाउन थालियो। समातिएका ती दासीहरूलाई खानीबाट सुन निकाल्नका लागि प्रयोग गरिन्थ्यो। स्पेनमा आर्थिक कारणले गर्दा मानिसहरूलाई महासागरीय सुरवीर अर्थात् नाइट्स अफ ओसियन बन्नका लागि प्रोत्साहित गर्यो। धर्मयुद्धहरूको सम्झना र ला क्विन्क्वेस्टाको सफलताले निजी महत्वाकांक्षालाई उत्तेजित गरिदियो अनि ती प्रतिज्ञापत्रको सुरुवात गरिदियो, जसलाई क्यापिटुलेसन भन्ने गरिन्थ्यो। ती प्रतिज्ञापत्र अर्थात् स्पेनका शासक जितिएका नयाँ लाखौं मानिसमाथि आफ्नो प्रभुसत्ता जमाउने गर्दथे अनि उनले ती जित्न सक्ने अभियानका नेताहरूलाई पुरस्कारका रूपमा पदवी र जितिएका देशमाथि शासन गर्ने अधिकार दिने गर्दथे। दर्शकवृन्द, युरोपियनहरूको समुद्री यात्राको यो इतिहास अझै रोचक अनि लामो भएको हुँदा आज हामीले यही श्रृङ्खलामा टुङ्ग्याउन सकेनौँ। तसर्थ यसको बाँकी भाग हामी भोलि लिएर आउनेछौँ। दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौँ जसले तपाईँको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईँले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।